सब गाइस, पुरा तयारीमा छ भोट हाल्नुलाई। ए।
घन्टी होइन।
अरे बा। साधन चलाउनु दिँदैन भनेर सोचेर चाहिँ हिँड्दै हिँड्दै आइयो।
यो टक्कसँगले होइन, छाप हाल्यो, छाप हाल्यो भने होइन।
So guys, welcome back to my new video guys. तपाईँहरूलाई मेरो भिडियोमा पूर्णतः स्वागत गर्दै अनि आज चाहिँ हाम्रो नेपालको इलेक्सन र भोटिङ दिन हो। सो म गइरहेको छु भोट हाल्नुलाई। अनि अब सोच्दै हुनुहुन्छ होला, भोट केमा हाल्छ यसले भन्दै हुनुहुन्छ भने चाहिँ छ एकजना, एक दुईजना मान्छेहरू जो साह्रै मनपर्छ। काङ्ग्रेसबाट पनि हुनसक्छ भने एमालेबाट पनि हुनसक्छ, राप्रपा पनि हुनसक्छ, जे पनि हुनसक्छ है गाइज चाहिँ, होइन। अब तपाईँहरू गेस गर्नु होला होइन, एक दुईजनामा चाहिँ हाल्ने नै हो होइन, मन खाएकोले होइन। म चाहिँ अहिले हिँड्दै हिँड्दै यसरी हिँड्दै जाँदैछु। धेरै पनि भएको थियो नहिँडेको पनि होइन, जहिले साधनमा कुदेको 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 थिएँ। आज इलेक्सन हाल्ने र भोटिङ हाल्ने, नहाल्नु पर्यो, खासमा चाहिँ नहाल्नु पर्यो भनेर सोचिरहेको थिएँ होइन। अब घरबाट चाहिँ प्रेसर आयो क्या, हाल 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 हाल। अनि भोट कार्ड पनि नभएको बेला भोट हाल्नुभयो? ए, के भन्छ, अरूले भोट कार्ड पनि थिएन नि त, अनि नहाल्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। तर घरबाट चाहिँ फोर्स आयो, एक भोट भए पनि हाल्दे, सपोर्ट गर भन्ने कुरा आएपछि चाहिँ होइन, के भयो अरे? सो हामी चाहिँ अब म पनि भोट हाल्नलाई निस्किएको होइन। अब घरबाट प्रेसर पनि आयो त्यस्तै होइन। हाम्रो सानो बाबुहरू पनि पुरा तयारीमा छ भोट हाल्नुलाई। के हो त? घन्टी? आम्मा, घन्टी समर्थकहरू यता पनि समर्थकै होला, तपाईँ पनि समर्थकै हो घन्टी? ए।
घन्टी होइन।
अरे बा। के भन्नु अब? ओके, सो गाइस चाहिँ हामी चाहिँ, म चाहिँ अब लागेँ बाटो बाटोमा होइन। मेरो भाइ भोट हाल्नु न कतिखेर? केमा हाल्छस् भोट? फेरि गर त। धेरै छ है घन्टीहरू योपालि, सायद घन्टीमा मान्छेहरूले बहुमत ल्याउँछ कि जस्तो लागिरहेको छ मलाई है। अब हेरौँ के छ होइन, अब भन्न सकिँदैन, जे पनि हुनसक्छ। मेरो हात दुख्यो, धेरै पनि भयो भ्लग नगर्नु थालेको, I mean like vlog बन्द गरिसकेको थियो नि त। अब धेरै नै भयो कामले काम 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 गरेर। सो आज इलेक्सनको दिन भएको कारणले गर्दाखेरि त्यहाँको माहौल कस्तो छ, त्यहाँको ठाउँ कस्तो छ, सबै देखाउने नै छु। अहिलेको लागि चाहिँ म हिँड्दैछु भ्लगिङ गर्नुलाई, I mean like vote हाल्नुलाई। उता हाम्रो सञ्जय, सन्तोष, केदारहरू छ होइन, त्यही छ होइन। त्योभन्दा पहिला चाहिँ सुरुमा खाजासाजा खाने हो होइन, अब खाजासाजा खाइवरी निस्किनु पर्ला। र केही समय पर्खिनु पर्ला। सो गाइस चाहिँ अब यसो खाजासाजा खाएर जानुपर्छ होला, किनकि अब त भोटमा लाइन बस्नुपर्छ, कतिखेर के हुन्छ, कतिखेर भोक लाग्छ भन्ने कुरो हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अहिले मामा घरमा, मामा खाजा घरमा आएको छु पुरी र आलुचप खानुलाई। सो अब त्यसपछि चाहिँ भोट हाल्न जाने हो। अब आफू चाहिँ के भन्छ, साधन चलाउनु दिँदैन भनेर सोचेर चाहिँ हिँड्दै हिँड्दै आइयो, अरूले मस्त कुदाइरहेको छ यार। केही छैन, अब कहिलेकाहीँ यसो एक्सर्साइज पनि हुन्छ नि त, हिँड्नुपर्छ। खाजासाजा खाइयो गाइस है। अनि अब म जाँदैछु सञ्जय भाइकोमा। अब सञ्जय भाइकोमा भेटेर चाहिँ यसो छलफल गरौँ न त्यहाँ गएर हल्का फुल्का। अनि सकभर चाहिँ अब भोट केमा भनेर चाहिँ भन्नु, अझै पनि भन्नुहुन्छ भने चाहिँ म भन्दिनँ, किनभने भन्नु हुँदैन होइन। भोट भनेको सिक्रेटमा यसरी हाल्छ, सस्पेन्समा हाल्नुपर्छ क्या। सो गाइस, सञ्जय भाइ पुगेर फोन गर्छु, I mean sorry, Sanjay भाइ पुगेर कल गर्छु। सो गाइस, हामी चाहिँ भोट हाल्नुलाई रेडी भइसकेको छौँ होइन। अनि हाम्रो ग्याङ ब्याङ्कडाहरू चाहिँ यहाँनिर चाहिँ, सञ्जय बुझाउनु त, मलाई पनि बुझाउन सञ्जय।
बुझाउन मलाई पनि के छ यसको घन्टी के के कहाँ कहाँ भोट हाल्नु कस्तो के हो?
यस्तो हुन्छ जस्तो कि यो कस्तो हुन्छ अरे, जस्तो मानिलिउँ यो गिटार अरे होइन,
गिटार गिटार।
बाटोमा जा।
ए भाइ, ए होइन छोड होइन, त्यो कहाँ भोट कहाँ जाने कहाँ हाल्ने भने त सिक्रेट हुन्छ नि त्यो त, हामी केमा हाल्छौँ भनेर पछि त हुन्छ।
होइन एउटा सिम्पल एक्जाम्पल, जस्तो यो गिटार जस्तो यो गिटार छ नि, गिटारमा यसरी यो टक्कसँगले होइन छाप हाल्यो अरे होइन, टक्कसँगले गिटारमा हालेपछि यसरी फोल्ड गर्ने, अनि खाली पन्नालाई चाहिँ यसरी गिटारको यसरी साइडमा राख्ने, अनि यो गिटारको छाप चाहिँ अरू छापतिर नलागोस् क्या, सेतोमा मात्रै टक्क ओभरल्याप होस्,
सेतोमा जानु पर्यो भन्न।
ए ए सो
अनि भोट बदल हुँदैन क्या।
थाहा पायो?
गाइस चाहिँ हाम्रो चाहिँ अब केटाहरू चाहिँ जोस जागरमा हामी जान छौँ भोट हाल्नुलाई। अब भोट केमा हुन्छ भनेर भन्नेवाला छैनौँ हामी, हाम्रो भोट हामीसँगै छ होइन भन्नु।
एकदम एकदम जागरुक युवा भएर जसलाई चुने पनि राम्रोलाई चुन्नु होला, एकदम सोच विचार गरेर र भोट चाहिँ हाल्नु होला।
हाम्रो ल होइन राम्रोलाई।
भोट हाल्दिनँ भनेर चाहिँ नबस्नु होला। योपालि हाल्नु भएन भने स्थानीयमा हाल्नु होला। भोट हाल्ने भनेको हामी यो देशको नागरिक भएपछि हाम्रो ड्युटिज हो र भोट हालिसकेपछि जो उम्मेदवार उठ्नुहुन्छ उहाँलाई हाम्रो राइट्स अधिकार माग्ने हाम्रो फेरि राइट्स हो, त्यो कुरा बुझ्नु होला।
भाइ सुन न, नेक्स्ट टाइम स्वतन्त्र उम्मेदवारमा मेयरमा पदमा उठ्छु कि भन्ने सोचिरहेको छु।
राइट्स र ड्युटी मिलाउनु पर्छ। म
यस्तो भाषण यतिको राम्रो बोल्ने, स्पिच दिने, राम्रोसँग बोल्ने मान्छेको काम पनि गर्छ भन्ने थाहा छ त।
होइन दाइ, बोलेर मात्रै हुँदैन, म काम पनि गर्छु होला। म एउटा व्यवसाय गर्न थालेको छु।
व्यवसाय त हामी त भइहाल्छ त।
म कर तिरेर मेरो देशलाई बनाउँछु, तर त्यो देशलाई लिड गर्ने मान्छे चाहिएको छ। म सपोर्ट गर्नु राम्रो मान्छेलाई एकदम अजरक हो। म तपाईँ उठ्नुभयो भने म तपाईँलाई सपोर्ट गर्छु। यसो दाईहरू उठ्ने
होइन, हामीहरूको त्यति धेरै क्यापेबिलिटी छैन कि, त्यो क्यापेबिलिटी भएको छैन।
केटाहरू त हिजो गइसक्यो त।
ओ हिलुवा, ओ साथी के छ, हात मिलाउनु यसो हात मिलाउँदैनौ यार तिमी यार।
त्यो दिन पनि आउनु सक्ला।
अन्तर घुस्छ आफ्नो।
अब चाहिँ हामी जान रहेछौँ यहाँबाट चाहिँ। सो गाइस हामी चाहिँ आइसकेको छौँ भोट हाल्नुलाई। अब भोट हाल्नुलाई जाँदैछौँ हामी। अनि यतापट्टि देख्न सक्नुहुन्छ भिड छ होइन। अब यस्तो मेहनत गरेर लाइन बसेर हामीले भोट हालेको चाहिँ खेर नजाओस् होइन, अनि गएर जितेर चाहिँ राम्रो काम गरोस् भन्ने हाम्रो आशा चाहना छ। अब हामी अहिले यहाँदेखि अब जाँदैछौँ टक्कले। अब मोबाइल पनि लानु दिँदैन अरे भित्र होइन। अब मोबाइल कुनै चिनेको मान्छेलाई चाहिँ हात यसो अब बोक्दैन भनेर दिनुपर्छ जस्तो लाग्यो होइन। अब भेटेन भने चाहिँ बिजोगै हुन्छ फेरि होइन। हाम्रो गाउँको केटाहरू सबजना छ होइन छोराहरू। ओ तुले सर, हाम्रो यो तुले सरको नाम चाहिँ एकदम दामी छ। रिकु के साथी, सबै कुरा हेर्दै। ए मेरो त छ अलरेडी यार नाम, यसबाट यो निकाल्नुपर्छ होइन। ओ साथी के छ? अब हामी चाहिँ टक्कले यहाँबाट चाहिँ अब मेरो सायद ओ मेरो दाइ, दाइ भोट केमा हाल्नु भन्नु त, केमा हालिदिनु भन्नु तपाईँको?
भोट हामी चाहिँ रुखमै भन्छु मेरो होइन।
रुख
के छ दाइ?
अब समानुपातिकमा तिमीले कसलाई रोज्छौ हाल, प्रत्यक्षमा चाहिँ अब रुखले जित्ने सम्भावना प्रबल भएकोले रुखमा।
न स्थानीयमा चाहिँ धेरै छ दाइ। ल दाइ ल।
ल।
ओके सो गाइज हामीले चाहिँ भोट हालेर हिँडिसक्यौँ होइन। अब समय रिजल्ट पर्खिनुपर्छ होइन। यस्तै हो गाइज, तपाईँहरू को कोले भोट हाल्नुभयो कमेन्ट गरिदिनु होला। अनि आजको सानो भ्लग यतिमै राख्दै आज भ्लग त्यस्तो केही पनि भएन होइन, ठिकै छ। सबैजनाले राम्रोलाई हाल्नु होला होइन, हाम्रोलाई होइन राम्रोलाई हाल्नु होला। हामीले पनि राम्रोलाई नै हालेको छौँ। सो केही समयपछि हाम्रो भोटको रिजल्ट पनि आउँछ। So thank you for watching guys, keep supporting and keep loving guys. Bye bye.